Khulduli.com।
हरेक रात 10 बजे।
सुखी र सुरक्षित युवा, यो हो खुल्दुली.com। खुल्दुली.कममा तपाईँलाई हार्दिक स्वागत छ। हामी काठमाडौँ नयाँ बानेश्वर स्थित रेडियो हरिको स्टुडियोबाट बोलिरहेका छौँ। झ्यालडोकाको चुक्को लगाउन नबिर्सनु होला। सकारात्मक सोच र सकारात्मक व्यवहारले सकारात्मक परिवर्तनहरू ल्याउन सहयोग गर्छन्। आजको श्रृङ्खलामा हामी केही तपाईँले फेसबुकमा पठाउनुभएका केही प्रतिक्रियाहरू र सँगसँगै एसएमएसमा आएका प्रतिक्रियाहरू मोबाइलमा केटी टाइप गर्नुहोस् 33333 6 आफ्नो मनका खुल्दुली जिज्ञासा प्रश्नहरू लेखेर 33366 पठाइदिनुहोस्। भन्दै गर्दाखेरि के मोबाइलमा आएका मेसेजहरू पनि समेट्दैछौँ। विष्णुप्रसाद भूषालले 11 कक्षामा पढ्नुहुन्छ, बिहानै उठ्न चाहनुहुन्छ तर तैपनि उठ्न सक्नुहुन्न। कुनै यसको आइडिया छ होला बिहानै उठ्नका लागि? मैले मोबाइलमा अलार्म पनि राख्छु तैपनि उठ्न सक्दिनँ भन्नुभएको छ। यो त इच्छा शक्ति हो। र तपाईँले याद गर्नुपर्ने कुरा के हो भने बिहानभरि तपाईँ ढिलोसम्म सुत्दाखेरि तपाईँले गुमाइरहनुभएका कुराहरू के के हुन सक्छन् र बिहानभरि सुत्दाखेरि तपाईँले प्राप्ति गरिरहेका कुराहरू के हुन सक्छन् र प्राप्त भइरहेको कुराले तपाईँको फ्युचर कस्तो होला र गुमाइरहेको बिहानभरि सुत्दाखेरि तपाईँले गुमाइरहनु भएको कुराहरूले तपाईँको भविष्य कस्तो बनाउला भन्ने कुराको लेखाजोखा गर्नुभयो भने, हिसाब किताब गर्नुभयो भने, नाफा नोक्सान क्यालकुलेसन गर्नुभयो भने सायद तपाईँलाई बिहानै उठ्नका लागि प्रेरित गर्छ होला है। तपाईँ अहिले 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 7 वर्ष बिहानै उठेर मेहनत गरेर पढ्नुभयो भने तपाईँको भविष्यको जग बलियो हुनसक्छ अथवा तपाईँको निजी जिन्दगीको जग चाहिँ बलियो हुनसक्छ। त्यो बलियो घरमा हुन्छ नि बेस तपाईँको राम्रो हुन्छ, किन भन्दा तपाईँको +2 राम्रो हुन्छ, तपाईँले पढ्नुहुने डिप्लोमा राम्रो हुन्छ, अनि राम्रोले जहिले पनि राम्रो नै परिणामहरू लिएर आउँछ भन्ने चाहिँ हामीलाई लाग्छ। फेसबुकमा facebook.com/Khulduli KHULDULEE खुल्दुली हाम्रो पेज हो। यसलाई तपाईँले लाइक गर्न सक्नुहुन्छ र आफ्नो मनका खुल्दुलीहरू पोस्ट गर्न सक्नुहुन्छ। शिखाले ल्यापटप बोकेर आउँदै गर्दाखेरि तिरेर भइरहेछ के के
अलिअलि तिरिमिरी तिरिमिरी
कहिलेकाहीँ ढिलो हुन्छ, ठिकै छ। समयले हामीलाई कुर्दैन, समयसँगै हामी अघि बढ्ने हो।
हो,
एकजना साथी हुनुहुन्छ शिवराम शर्मा, तपाईँले ए लेख्नुभएको मेसेज हामीले फेसबुकमा पाएका छौँ। र अर्को एकजना साथीले मैले आफ्नो समस्या खुल्दुली.कममा राख्न, फेसबुकबाट राख्न के गर्नु पर्ला भनेर लेख्नुभएको छ। तपाईँको नाम करण हो जस्तो लाग्छ हामीलाई। करण तपाईँले फेसबुकमा जसरी अहिले तपाईँले यो समस्या सोध्नु भएको छ त्यसै गरी तपाईँले हामीलाई के भन्छ त्यसरी नै तपाईँले हामीलाई चाहिँ मेसेजहरू चाहिँ पठाउन सक्नुहुन्छ।
सक्नुहुन्छ।
हामी रेडियो अडियोको स्टुडियो नयाँ बानेश्वर काठमाडौँबाट बोलिरहेका छौँ। मेरो नाम दिपेन्द्र, स्टुडियोमा शर्मिला।
मेरो नाम शिखा।
तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ कुन्नी, कसो छ कस्तो छ?
आज सुइसै फेसबुकबाट खुल्दुलीहरू लिँदै।
म लिँदै थिएँ सिका, अरू के छ?
मेरो त ठिकै छ दिपेन्द्र। आजकल अब खासमा फेसबुकमा यता एसएमएसमा भन्दा फेसबुकमा धेरै खुल्दुलीहरू आउन थालेका छन्।
त्यस्तो पनि होइन, बराबर जस्तै लाग्छ मलाई चाहिँ। साथीहरूले चाहिँ के लेख्नु भएको छ?
म यहाँ खासमा पेज खोल्दैछु, त्यही भएर पनि हो। मेरो आउँदा यहाँ आउँदा मैले खोल्दै आएको थिएँ, तर नेटले गर्दाखेरि नचलेर हो यो। म यहाँ पेज पनि खोल्दैछु फेसबुकको, ए सरी एसएमएसको।
र तपाईँले खुल्दुली.कमको यो श्रृङ्खला, तपाईँले खुल्दुली.कमको यो श्रृङ्खला हाम्रो युट्युब च्यानल youtube.com/फर्सी नेटवर्कमा पनि सुन्न सक्नुहुन्छ। हामी करिब करिब मध्याह्न 12 बजेको हाराहारीमा युट्युबमा यो प्रोग्रामहरू अपलोड गरिसकेका हुन्छौँ। इच्छुक साथीहरूले यो श्रृङ्खला सुनेर आफ्नो मनका खुल्दुली मेटाउन सक्नुहुन्छ र सँगसँगै हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। अर्को साथी मेसेजमा चाहिँ के लेख्नुहुन्छ?
के लेख्नु भएको छ भनेर भन्दाखेरि, दिपेन्द्र, शिखा एन्ड दिपेन्द्रलाई भित्रै मनदेखि मेरो नमस्कार र न्यानो अभिवादन लेख्नु भएको छ। हाम्रो पनि तपाईँलाई नमस्कार। म सन्तोष दाहाल। मेरो चाहिँ बोलीमा प्रब्लम छ, मतलब मेरो अझै पनि बोली बुझिँदैन, यसको समाधान होला कि नहोला बताइदिनुहोस् न भनेर लेख्नु भएको छ। मेरो चाहिँ बोली नाके आउँछ र म 20 वर्षको भएँ, ब्याचलर्समा पढ्दै पनि छु, यसको समाधान के हुन सक्छ भनेर छोटो मिठो बताइदिनु भयो भने हुने थियो, बताइदिनुहोस् न।
यो चाहिँ लामो मिठो पनि हुन सक्ला। यो आवाजको कुरा आउने बित्तिकै, नाके स्वर आउने बित्तिकै चाहिँ म आफूले रेडियोमा आफूले प्रवेश गर्दाका क्षणहरू सम्झिन्छु। जति बेला म रेडियोमा बोल्थेँ मेरो आवाज अलिकति फरक होइन क्या, त्यसलाई फरक भन्दा पनि ठ्याक्कै मैले त्यति बेला पाउने फिडब्याक तपाईँ कस्तो आवाज केटीको जस्तो छ है भन्थे। हुन त आजभोलि पनि टेलिफोनमा कुराकानी गर्दा कहिलेकाहीँ म्याम नै भनेर भन्नुहुन्छ होइन। अब त्यो आवाज कस्तो हुन्छ भन्ने कुरातिर लाग्ने कि नलाग्ने भन्ने कुरा एक ठाउँमा छ। र सँगसँगै जब म रेडियोमा प्रवेश गरेँ, रेडियोमा काम गर्न गएँ, अनि त्यहाँ चाहिँ मेरो आवाजले लिएर तत्कालीन मैले काम गरेको संस्थाको व्यवस्थापकहरूले आपत्ति जनाउनु भयो। त्यसमा म एकखाले 2-4 दिन म पनि डिप्रेस भएँ। त्यसपछि कसैले भन्नुभयो मलाई, तपाईँले स्पेस थेरापी गर्नुभयो भने तपाईँको आवाजमा सुधार आउन सक्छ भनेपछि म एसएल कर्ण त्रिपुरेश्वरमा उहाँको क्लिनिक अहिले पनि सायद त्यो बस स्ट्यान्डको जस्ट अपोजिटमा छ, ठ्याक्कै चोकमा। हामी कलङ्कीबाट बानेश्वरतिर आउँदाखेरि जहाँ गाडी रोकिन्छ उता डब्लुटिसीतिर होइन, युनाइटेड वर्ल्ड ट्रेड सेन्टरतिर होइन, यता त्रिपुरेश्वर चोकदेखि यतापट्टि थापाथली आउने चोकनिर जहाँनिर गाडी रोकिन्छ, त्रिपुरेश्वर चोकको कुरा है यो चाहिँ, त्यो दशरथ रङ्गशालादेखि पनि पूर्व भनौँ न, जहाँ चाहिँ गाडीहरू रोकिरहेको हुन्छ, त्यसको अपोजिटमा एसएल कर्णको क्लिनिक थियो। त्यहाँ गएँ, थेरापी गरेँ। थेरापी गरेपछि केही सुधार भयो होइन, सुधार भयो, ठुलो परिवर्तन त भएन तर सुधार त भयो। र त्यही मैले के थाहा पाएँ नि, भगभगिएको आवाज रोकिने अथवा स्वरमा आवाजमा बोल्याइमा केही स्पष्टता छैन भने तपाईँले भोइस थेरापी गर्नु भने निको हुन्छ भन्ने कुरा मैले थाहा पाएको हो। र त्यसकारण यो भगभगाउने साथीहरू अथवा बोलीमा समस्या हुने साथीहरूका लागि हामीले दिने सल्लाह चाहिँ मैले त्यसरी थाहा पाएको हो। बाँकी केही कुराहरू खुल्दुलीहरू जिज्ञासासहित केही बेरमा आउनेछौँ। खुल्दुली.com सुन्दै रहनुहोला।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366 मा पठाउनुहोस्। यो SMS service 24 घण्टा खुल्ला छ।
हेलो मम्मी, हामी आउँदैछौँ।
ज्वाइँ साहबको कामकाज कस्तो चलिरहेछ?
सबै राम्रै छ आमा।
तपाईँको ज्वाइँ साहब त अफिसमा सबैको प्यारो हुनुहुन्छ नि।
एकदम राम्रो। तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना?
आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ। त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भनिरोधक खाने चक्की खाँदैछु।
हालै बिहे भएका दम्पतिहरू, तपाईहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्।
आशिष र रिनाले खाने चक्की अपनाए। यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन। आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ, तपाईहरूको लागि परिवार नियोजनका यस्ता साधनहरू धेरै छन्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
हैन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख, अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366 मा। अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
हेलो, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366 मा। हाँस्नुहोस् खिति।
शिखा, के थियो अघि?
मेरै खुल्दुली भयो कि दिपेन्द्र, यो खासमा अगाडि त्यो स्पिच थेरापीको कुरा जुन दिपेन्द्रले गरिरहनु भएको थियो त्यसमा चाहिँ नि डाक्टर एसएल कर्ण भनेर भन्नुभयो।
होइन, डाक्टर होइन, उहाँ चाहिँ थेरापिस्ट हो होइन, तर इएनटीको थेरापिस्ट हो एसएल कर्ण उहाँको चाहिँ।
सरी, थेरापिस्ट मेरो खुल्दुली चाहिँ उहाँको क्लिनिक अझै पनि त्यहीँ छ अथवा कहीँ छ, केही थाहा छ दिपेन्द्रलाई?
छ थाहा छ, तर उहाँ चाहिँ शिक्षण अस्पताल महाराजगञ्जमा पनि काम गर्नुहुन्छ। मेरो भोइस थेरापी गर्ने बेलामा चाहिँ के भन्छ, उहाँले चाहिँ के अरे पहिला डाक्टर राकेश श्रीवास्तवसँग यसको कुराकानी के अरे राकेश श्रीवास्तवसँग चाहिँ मैले पहिला उहाँ उ गरेँ, के भन्छ इन्डोस्कोपी गरेर त्यसको रिपोर्टको आधारमा अनि जे कुरा मेरो आवश्यकता थियो मैले आफ्नो आवश्यकताको कुरा पनि भनेको थिएँ।
हजुर,
अनि उहाँले चाहिँ मलाई पछि थेरापी गराउनु भयो। मैले पुरा कोर्स गर्न सकिनँ त्यो बेलामा, मसँग पैसाको अभाव थियो, म काम गर्थेँ, यद्यपि कामबाट आउने पैसा पर्याप्त भइसकेको, पर्याप्त हुन्थेन, त्यसले पुग्थेन है। तर हुन्छ अर्कोतिर लिउँ।
अर्को खुल्दुली। हजुर, अर्को खुल्दुली।
तर ज्ञानु बोराले नाइस छ भनेर लेख्नुभएको छ।
हजुर,
यो दिन रोयल साईले चाहिँ मलाई प्लिज मलाई बताइदिनुहोस् भनेर भन्नुभएको छ। के लेख्नुभएको उहाँले बाँकी चाहिँ
उहाँले के कुरा बताइदिनलाई लेख्नु भएको छ? दिपेन्द्रले त्यति बेला त्यति पढिन्जेलसम्म म एउटा अर्को खुल्दुली लिँदै गर्छु। अर्को खुल्दुली पठाउनु भएको छ। म 3 वर्ष विदेश बसेर नेपाल रिटर्न भएको हो, बट सन्तोषजनक भएन। म नेपालमा नै जब पाइँदैन जस्तो लाग्छ मलाई, विदेश जाने भनेको चाहिँ भिसा नै आउँदैन, के गर्न सक्छु होला मैले भनेर लेख्नु भएको छ। यो अब दिपेन्द्रको रुचिको विषय भन्दा पनि उहाँ चाहिँ विदेश बस्नुभएको 3 वर्ष, अहिले नेपाल फर्किनु भएको छ र नेपाल बसाइ चाहिँ सन्तोषजनक भएको छैन, काम उता काम पनि सन्तोषजनक भएन, यता नेपालमा पनि काम पाउनलाई एकदमै गाह्रो भइरहेको छ, विदेश जाउँ भने फेरि भिजा नै आउँदैन, के गर्न सक्छु होला मैले लेख्नु भएको छ।
के अरे साथीहरूको यो काम भन्ने कुरा चाहिँ कसैले दिने होइन, काम भन्ने कुरा आफैले सृजना गर्ने पनि कुरा हो। तपाईँलाई कसैले पनि काम दिँदैन। हामी तपाईँले आफूले आफूलाई एकदमै राम्रोसँग सुन्दाखेरि अलिक अप्ठ्यारो लाग्ला। हामी एउटा उमेर अवस्था पार गरिसकेपछि हामी आफै क्षमतावान भएन भने अभिभावकले हामीलाई फरक व्यवहार गर्नुहुन्छ। जीवन सङ्गिनी जोसँग चाहिँ हामी के अरे भन्छ नि के अरे सात फन्को मारेर भित्रको तर के आम्दानी छैन, तैँले के गर्छ, मलाई त पाल्न सक्दैन, के छोराछोरा जन्माउने भन्ने टाइपबाट कुराकानी हुनसक्ला। सो अहिले यहाँनिर भनेको त्यसैले के भन्नु, सबभन्दा ठुलो कुरो चाहिँ म तपाईँलाई यो कुरा भनौँ कि तपाईँका लागि तपाईँ आफैले गर्ने, तपाईँका लागि कसैले पनि गरिदिँदैन। कोही कोही मान्छेहरू माध्यम बन्न सक्छन् होला, तर त्यसका लागि तपाईँ पहिला आफू चाहिँ क्षमतावान हुनुपर्छ होइन। त्यसका लागि तपाईँ पहिला आफू क्यापेबल हुनु पर्यो, तपाईँ जुझारू हुनु पर्यो, तपाईँ गर्छु भने तपाईँ चाहिँ एउटा प्यासन हुनु पर्यो, डेडिकेसन हुनु पर्यो। म काम गर्छु होइन, म केही गर्छु भन्नु भने फेरि नेपालमा जतिको अवसर अमेरिकामा पनि छैन होला होइन। मलाई त के लाग्छ, नेपालमा जतिको अवसर अमेरिकामा पनि छैन होला
हो
है। किन भनेर भन्नुहुन्छ नि, यहाँ हामी विकासको क्रममा छौँ। हामीले भन्ने गरेको ठुल्ठुला पुल बन्न बाँकी छ, नहर बन्न बाँकी छ, बिजुली निकाल्न बाँकी छ, उद्योग कल कारखाना खोल्न बाँकी छ, सियो बनाउन बाँकी छ, ठुल्ठुला गाडीहरू हवाईजहाजहरू बनाउन बाँकी छ। भनेपछि यहाँ थुप्रै अवसरहरू छन्। सबैभन्दा ठुलो कुरो तपाईँमा जे पनि काम, म यो काम गर्दिनँ यो काम गर्छु भनेर छनौट नै नगर्नुहोस्। पर्सन व्यक्तिगत रूपमा मेरो सल्लाहको कुराकानी गर्नुहुन्छ नि, म कहिलेकाहीँ आफूले आफूलाई फर्केर हेर्दाखेरि बडो अचम्म पनि लाग्छ, अनि ठुलो उत्साह जाँगर पनि मनमा नै आउँछ, झन् ठुलो जाँगरहरू आउँछ के। म काठमाडौँमा यो भनिरहँदाखेरि चाहिँ म पाइत्यो गर्यो, दुःख बेच्यो, सेन्टिमेन्ट, तपाईँको सेन्टिमेन्ट क्यास लिन खोज्यो भन्ने पनि तपाईँलाई लाग्ला। तर मैले आफ्नो भोगाई भनिरहँदाखेरि कोही कोही साथीले धेरै पटक सुन्नुभयो, त्यही भएर ए कति भनिहाल्थ्यो द्याट सधैँ त्यो दुःखको कुरा के गरेर भन्ने पनि लाग्ला। तर नयाँ साथीहरूको लागि प्रेरणा पनि हुन सक्ला। म काठमाडौँमा खाना घरमा बस्दा खाना नपुगेपछि काठमाडौँमा रहरले होइन करले आएको, भविष्य बनाउनै आएको होइन, दुई चाक भर्न मात्रै आएको। त्यस्तो परिस्थितिको मान्छेले मैले कसैलाई ठगिनँ, झुटो बोलिनँ, म कहीँ पनि हिँड्दाखेरि डराएर अथवा मास्क लगाएर हिँड्नुपर्ने स्थिति छैन होइन।
हो।
अनि अहिले म दुई रात ब्याङ्कक बसेर आउँछु अथवा मलेसिया घुम्न जान्छु अथवा युरोप एक राउन्ड घुमेर आउँछु भन्दाखेरि पुग्नेछ। मैले भनौँ त्यो चाहिँ सपना हो, सपना भनेर राख्नु पर्दैन। हो कहिले गर्न सकेला भन्नु हुँदैन। भनेपछि तपाईँले देश विदेश जानुभएको छ, विदेश घुम्नुभएको छ, सम्भावनाहरू देख्नुभएको छ, सुरु गरौँ न। म सिन्धुलीका साथीहरू त्यसपछि फर्केर आउनु भएन, तपाईँ कामको खोजी गरिरहनु भएको छ, तपाईँको गाउँ तपाईँको ठाउँमा ट्याक्क लाएर काठमाडौँमा दिनमा 50वटा लोकल कुखुरा बेचौँ न,
लोकल कुखुराले लिन जानुभएको साथीहरू अझै आउनु भएको छैन दिपेन्द्र?
आउनु छैन। काठमाडौँमा दिनमा 50वटा लोकल कुखुरा गाउँबाट ल्याएर बेचौँ न। हो त्यो प्रोसेस गर्नका लागि अझै 3 महिना 4 महिना लाग्ला, के भन्दा हामीले पनि कुखुराको चल्ला खोज्नु पर्यो, पाल्नु पर्यो।
त्यो प्रयास गरौँ न। दिनमा तपाईँले एउटा कुखुरामा 500 रुपियाँ नाफा, 300 रुपियाँ नाफा खाएर तपाईँले के अरे 50वटा कुखुरा बेच्नुभयो भने होइन, एउटा कुखुरामा 100 रुपियाँ खाँदा 5000 भयो भनेपछि 300 रुपियाँ नाफा खाँदाखेरि 15,000 रुपियाँ कमाउनुहुन्छ। 15,000 रुपियाँको दिनमा कमाउने भनेको महिनाको 4,50,000 हो। 15 तिया 45, 4,50,000 हो। अनि कुनै दिन अझ बढी बेच्न सक्नुहोला। ल्याउन सकिन्छ कि सकिन्न महत्त्वपूर्ण कुरा हो, तर सम्भावना त छ नि। कुखुरा बेच्दा हुन्छ, तरकारी बेच्दा हुन्छ। के बेरमा आउनुहुन्छ, खुल्दुली .कमको साथमा रहनुहोला। अघि बेच्ने कुराकानी गरिरहेको थिएँ। अहिले म आफै काठमाडौँमा तरकारी बेच्दैछु। तपाईँले विश्वास लाग्ला?
तरकारी,
तरकारी, अचार, मसला होइन, अनि त्यसपछि गएर चना, भुटेको चना केराउ होइन, म र म जस्तै केही साथीहरू मिलेर हामीले काठमाडौँमा अहिले यो जस्तो के अरे यता के भन्छ कोटेश्वरमा, शङ्करमा, अनामनगरमा, सिनामङ्गलमा, नयाँ बानेश्वरमा, पुरानो बानेश्वरमा अनि यता अनामनगरलाई टार्गेट गराएर होइन, यो चाहिँ अस्ति हामीले 2-3 दिन टेस्ट गऱ्यौँ।
चना केराउ, कोटेश्वर, नरेश।
पाइलट राम्रो जस्तो देखियो। पाइलट टेस्ट गर्दाखेरि अहिले बृहत रूपमा जानका लागि 5-7 दिन अब हामीले वेट गर्दैछौँ। अरू पनि सामानहरूसहित हामी काम गर्दैछौँ। केही पनि गरे होइन कि कहीँ उत्पादन भएको कुरा तपाईँको कसैको घरसम्म मात्रै पुर्याइदिएको। मैले काठमाडौँमा सुन्दैछु, गाउँघरमा उत्पादन भएको तरकारी सिधै कोही पनि मध्यस्थता नभइकन सिधै काठमाडौँमा ल्याएर बेचिने तरकारी पसलको एउटा पसलको कन्सेप्ट सुरु हुँदैछ
यो त पहिला एकचोटि दिपेन्द्रले नि मलाई नै सेयर गरेको
होइन। तर मैले सेयर गरेको, तर चाहिँ यो चाहिँ डाइरेक्ट नै अलि बृहत रूपमा मभन्दा अलि लगानी गर्न सक्ने साथीहरू होइन, उहाँले चाहिँ ठुलो स्केलमा गाउँको महिलाहरूले उत्पादन गर्नुभएको तरकारी सिधै काठमाडौँ एउटा हब बन्दैछ, एउटा डिपार्टमेन्ट स्टोर जस्तो बन्दैछ।
एक्सपर्ट भन्नाले त्यसमा अझै मलाई बुझ्नु मन लाग्यो भने त्यसमा चाहिँ के तरकारीहरू केलाई वरिकन सबै गरेर दिनुहुने कि?
त्यो त छैन, तर डाइरेक्ट तरकारी आउने भनेपछि हामीले मोमो बेच्दाखेरि नाफा कमाउन सक्छौँ होइन।
ए फ्रेस खान पाइयो।
पहिला कुरा चाहिँ गर्ने जोस जाँगर तपाईँमा त्यो खाले इमान्दारिता हुनु पऱ्यो क्या, उत्सुकता हुनु पऱ्यो क्या। हामी के गर्छौँ, अघिकै साथीमा गएँ, यो चाहिँ धेरै नेपालीहरूमा देखेको, जस्तो रेडियो अडियोमा हामीलाई हास्यव्यङ्ग्य कार्यक्रम गर्ने साथीहरू चाहियो भन्दाखेरि अस्ति एकजना साथी आउनुभयो, कुनै टेलिभिजन च्यानलमा काम गरिरहनु भएको। म त 1-2 दिन चाहिँ म त कलाकार बन्ने रहरले आएको, 1-2 दिन चाहिँ सुटिङमा जानुपर्छ भने क्या। उनका एउटै काम गरेर सफल बन्ने सपना देख्नु न, त्यो प्यासन र त्यो डेडिकेसन देखिएन क्या। त्यसमा हुँदैन साथी भनेर भन्यो। तपाईँलाई कति पैसा चाहिन्छ मजाले डिमान्ड गर्नुहोस्, तर हामीलाई यो रेस्पोन्सिबिलिटी चाहिन्छ भन्दाखेरि भन्छ क्लियरिटी नै छैन क्या, मैले के गर्ने हो भन्ने कुरा, त्यो उद्देश्य नै छैन धेरै साथीहरूमा। त्यो हामीले पाएका हौँ। त्यो चाहिँ सोचौँ जस्तो लाग्छ। लामो भयो कुराकानी, थोरै कुराकानी थोरैमा भन्नुभएको थियो। अर्को साथीको अर्को कुरा के छ?
अर्को साथीको खुल्दुली चाहिँ नवराज तिमिल सिन्हाले पठाउनु भएको छ यहीँ बानेश्वरबाट र 27 वर्षको भए। मेरो चाहिँ मलाई हिस्टेरिया भएको छ र यौन चाहना अत्यन्तै हुन्छ, तर मेरो गर्लफ्रेन्ड युएसएमा स्टडी गर्दैछिन्, उसलाई अहिले युएसए गर्दैछिन्, म अहिले युएसए जान सबै कुराहरू इन्भाइरोमेन्टहरू मिलिरहेको छैन।
हामी यो विषयमा डाक्टर खेम कार्कीसँग कुराकानी गर्नेछौँ। अर्को साथीको मेसेज के छ?
म नोट गर्छु, 3टा खुल्दुली भइसकेको छ डाक्टर कार्कीसँग गर्नको लागि। डाक्टर कार्की आफैले नभ्याउनु भएको कारणले गर्दाखेरि डाक्टर कार्की रेडियो अडियोमा आउँछु भन्दा भन्दै पनि आउन नपाउनु भएको हो। डाक्टर कार्कीसँग फ्रिक्वेन्टली मेरो कुराकानी भइरहेको छ र तपाईँले पठाउनु भएको मैले सम्झिरहेको छु, अहिले पनि भन्छु म। एउटा चाहिँ केटा मान्छेले काँचो सिमी खायो भने त्यसले नपुंसकता हुन्छ कि हुँदैन भन्ने कुरा छ। अर्को चाहिँ वीर्य काउन्टको कुरा छ, अनि अर्को चाहिँ यो नवराजीले पठाउनु भएको हिस्टेरियाको कुरा। म यो डेफिनेटली मैले टिपोट पनि गरेर राखेको छु, यो पनि नवराजीको पनि मैले डायरीमा चाहिँ टिपिसकेको छु। म डाक्टर कार्कीसँग पक्कै पनि यसको बारेमा कुराकानी गर्छु र डाक्टर कार्कीकै मुखबाट उहाँकै शब्दमा हामी तपाईँको मनको खुल्दुली मेटाउँछौँ पनि। अहिले चाहिँ अर्को खुल्दुलीतिर लाग्दैछौँ। अर्को खुल्दुली पठाउनु भएको छ, म एकदमै पढ्न खोज्छु तर पढेको कुरा दिमागमा बसाउन सक्दै सक्दिनँ, के गर्न सक्छु होला भनेर लेख्नु भएको छ। पढाइसँग सम्बन्धित धेरै खुल्दुलीहरू आउँछन् आजकल खुल्दुली .कममा। मुख्य कुरो भनेको तपाईँले एउटा कुरा हुन्छ नि, म पढ्न बस्छु, म फोकस हुन्छु भनेर जबसम्म आफूले आफूलाई नै कन्भिन्स गराउनुहुन्न नि तबसम्म आउँदैन। त्यस कारणले गर्दाखेरि त्यो सबै वातावरण बन्नुपर्छ क्या। जस्तो अहिले चिसो छ, तपाईँ सिरकभित्र बसेर म पढ्छु भनेर भन्नुभयो भने त त्यो न्यानोले तपाईँ निदाउनुहुन्छ क्या। त्यो कम्फर्ट जोनबाट बाहिर आउनुहोस्। हो म पढ्छु भनेर प्रपरली एउटा तपाईँलाई जहाँ सजिलो लाग्छ, तर ऊ होइन है, बेड होइन है, फेरि तलपट्टि चकटी कसेर अथवा पढ्ने टेबल चाहिन्छ भने पढ्ने टेबल एउटा तयार पारेर अनि पढ्न बस्नुहोस्। आफूलाई जुन विषयबाट पढ्न सजिलो लाग्छ त्यहीँबाट तपाईँले पढ्न सुरु गर्नुहोस्। त्यसको लागि सबै आफैले त्यो वातावरण बनाउने हो कि आमालाई भन्नुहोस् म पढ्छु, अब मलाई एकछिन डिस्टर्ब नगर्नुहोस्, मेरो एकदमै महत्त्वपूर्ण नोट बनाउनु छ भन्ने कुरा तपाईँले थाहा दिनुहोस् कि तपाईँले आमालाई भनिरहनु हुँदाखेरि तपाईँले आफूले आफूलाई पनि बुझाइरहनु भएको हुन्छ। त्यो भनेको तपाईँले आफूले आफूलाई फोकस गराइ पनि रहनु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि यो सबै यस्ता सानसाना कुराहरूमा वातावरण बनाउनुहोस् अनि जुन विषयबाट पढ्दाखेरि तपाईँलाई सजिलो लाग्छ त्यो विषयको पनि जुन च्याप्टरबाट पढ्दाखेरि तपाईँलाई सजिलो लाग्छ त्यही च्याप्टरबाट सुरु गर्नुहोस्। अनि त्यसपछि तपाईँले भन्नुभएको जस्तै कलर पेनहरू युज गर्दाखेरि पनि सकिनँ भनेर लेख्नुभएको छ। कलर पेनहरू युज नगरिकन तपाईँले अरू कुनै मेथडहरू हुन सक्छन् होला होइन। तपाईँले पढ्नका लागि बुझ्नका लागि पेनहरू नै युज गर्नुपर्छ भन्ने छैन। तपाईँले नर्मली एउटा पेन्सिल लिएर पढेका कुराहरू पिक्चर बनाउँदै बुझ्दै जानुभयो भने हुन्छ नि, लेख्नेको सट्टा पिक्चर बनाउँदै बुझ्नेले बुझ्नका लागि आफूले आफ्नै लागि छुट्टै एउटा नोट बनाउनु भयो भने त्यसले पनि सहयोग गर्छ है। हामी खुल्दुली.com छौँ र अर्को खुल्दुली
होइन, मोबाइल चलाइरहेको सिकाएको सबभन्दा ठुलो कुरो उहाँले पढ्ने सम्झिने कुरा गर्नुभएको है होइन, अन्त त्यो हो पढ्दाखेरि फाइदा
मैले पढ्दाखेरि मैले पेनहरू पनि कलरफुल पेनहरू पनि युज गर्छु तर सक्दै सक्दिनँ भनेर लेख्नु भएको छ। सबैलाई त्यही एउटै थ्योरी युज हुन्छ भन्ने छैन,
होइन। सबभन्दा ठुलो कुरो चाहिँ कसरी एकदमै पढाइलाई प्रेसरको रूपमा नलिनुहोस्, दबावको रूपमा नलिनुहोस्। सबैभन्दा अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो पनि हो। हामी रेडियो हरिको स्टुडियो नयाँ बानेश्वर काठमाडौँबाट बोलिरहेका छौँ। फेसबुकमा facebook.com/khuldulee KHULDULEE यो पेजलाई लाइक गरेर तपाईँले थप मेसेजहरू पठाउन सक्नुहुन्छ र राम्रा कुराहरू सेयर हुने यो प्लेटफर्म पनि हो।
थाहा पाउन सक्।
खेबेरमा आउँछौँ, खुल्दुली.com साथमा रहनुहोला।
होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा, अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
यसपालि मेरो श्रीमान अचानक घर आउनुभयो। म धेरै खुसी छु। अर्को बच्चा जन्माउन हामी तयार छैनौँ। यो महिना चक्की खान छुटेको थियो। अब स्वास्थ्य संस्थामा सल्लाह लिन चाहन्छु।
परिवार नियोजनको साधनहरू धेरै किसिमका छन्, जस्तै condom, pills, Depo, implant, IUCD। तपाईलाई उपयुक्त हुने विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
Hello, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366मा। हाँस्नुहोस् खिति।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366मा पठाउनुहोस्। यो SMS service 24 घण्टा खुल्ला छ।
युवा तथा किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्यको सेरोफेरोमा छलफल र कुराकानी हुने खुल्दुली.com श्रृङ्खला तपाईँलाई कस्तो लाग्छ? मन परेन भने हामीलाई खबर गरिदिनुहोस्। मन पर्यो भने साथीभाइ, इष्टमित्र, आफ्ना आफन्तजनलाई पनि सुन्न भनिदिनुहोस्। साथीको कुरा के छ सेकारको?
अर्को खुल्दुली दिँदैछु। सन्जोग लेख्नु भएको छ, उहाँले गोर्खाबाट पठाउनु भएको छ। मेरो समस्या, म एकजना केटीलाई मन पराउँछु, 3 वर्ष भयो, मैले मनको कुरा भन्नै सक्दिनँ, के गर्ने होला लेख्नु भएको छ। अब मनको कुरालाई मनैमा बाँधेर राख्नुभयो भने त त्यो कुरा उहाँ केटी साथीले होइन कि अरू कसैले पनि थाहा नै पाउनुहुन्न होइन। एउटा मात्रै उपाय के भन्दाखेरि तपाईँले साँच्ची नै मन पराउनुहुन्छ जस्तो लाग्छ भने उहाँसँग गएर कुराकानी गर्ने नै हो, त्योभन्दा अरू कुनै पनि विकल्प चाहिँ मैले पनि देख्दिनँ। त्यस कारणले अगाडि जानुहोस्। थाहा छैन तपाईँलाई के कुराले रोकिरहेको छ। कसैलाई मन पराउनु नराम्रो कुरा होइन, तर मन पराए, मैले मन पराएँ भन्दैमा उसले पनि मलाई मन पराउनै पर्छ, मैले भनेको कुरा उसले मान्नै पर्छ, मैले यत्रो 3 वर्षदेखि मन पराइरहेको अहिले उसले कसरी मलाई नाइ भन्न सक्छ भन्ने कन्सेप्ट राख्नुभयो भने त्यो चाहिँ गलत हुन सक्छ, त्यो चाहिँ गलत नै हो। त्यस कारणले अगाडि जानुहोस्, कुराकानी गर्नुहोस्, प्रपोज गर्नुहोस्, तपाईँले मन पराउनुहुन्छ, उहाँले पनि तपाईँलाई मन पराउनुहुन्छ भने ठिक छ, अगाडि बढ्नुहोस्, सुरक्षित हिसाबले अगाडि बढ्नुहोस्। तर होइन, उहाँले मैले तिमीलाई मन पनि पराएको छैन, मेरो त्यस्तो केही पनि सोच पनि छैन भने तपाईँले उहाँको प्रतिक्रियालाई, उहाँले दिनुभएको आन्सरलाई स्वीकार पनि गर्नुपर्छ। म स्वीकार गर्छु भनेर अगाडि जानुहोस् अनि आफ्नो कुरा बताउनुहोस् र मनमा कुरा राखेर त कहिले पनि बस्दै नबस्नुहोस्।
त्यो चाहिँ हो। त्यो र भन्दाखेरि चाहिँ अर्काको अस्तित्व र अर्काको विचारलाई पनि सम्मान गर्नुहोस्। हामी अर्को साथीको मेसेज लिँदैछौँ। खुल्दुली.कमको यो श्रृङ्खला तपाईँलाई कस्तो लागिरहेको छ? मोबाइलमा केडी टाइप गर्नुहोस्, 33366 पठाइदिनुहोस्। फोनका लागि FUN, जोको लागि जेओके, प्रेरणादायी मेसेजका लागि मोती टाइप गरेर 33366 पठाए पुग्छ। के भन्छ क्या?
मलाई एकदम रमाइलो लाग्छ कि यो MOTI भनेर के, त्यो पनि प्रेरणादायी मेसेजका लागि के कति धेरै साथीहरूलाई चिन्ता हुन्छ नि, म मोटी छु, म यस्तो छु, म यस्तो छु भनेर। तर त्यो प्रेरणादायीको मोटिभेसनको शब्दलाई नै हेर्ने हो भने मोटी छ क्या दिपेन्द्र। मलाई साह्रै रमाइलो लाग्छ कि यो कुरा। अनि हरेक पटक दिपेन्द्रले मोटी पठाउनुहोस् भनेर भन्दाखेरि मलाई एकदमै रमाइलो लाग्छ। म त्यही भएर दिपेन्द्रले भनिरहनु त म हाँसिरहेको थिएँ।
तर म चाहिँ साथीहरूले दुई तिनवटा कुरा चाहिँ शिखाले भनिरहँदाखेरि अनुहारमा डन्डीफोर भयो, कपाल नराम्रो भयो, कपाल फुल्यो, अनुहार चाउरी पर्यो, कोठी आयो, तिलकोठी आयो, अथवा मोटोपन भयो, दुब्लोपन भयो, हाइट बढेन, हाइट अग्लो भयो भन्ने कुरामा चाहिँ सकेसम्म चिन्ता र चासो नलिउँ। हामीले लिनुपर्ने भनेको चाहिँ मैले गरिरहेको व्यवहार मेरो लागि कति फलदायी छ, मैले गरिरहेको व्यवहारले मेरो परिवारलाई कति खुसी बनाउँछ। हामी सामाजिक प्राणी भएको हुनाले मभन्दा ठुलो कुरो हामी हो जस्तो पनि लाग्छ। मैले गरिरहेको निर्णयले मेरो घर परिवारलाई कस्तो प्रभाव पार्छ, मैले गरिरहेको निर्णयले मैले काम गर्ने अफिसलाई कस्तो प्रभाव पार्छ, मैले गर्ने निर्णयले मसँग जोडिएका मान्छेहरूलाई कस्तो प्रभाव पार्छ भनेर एउटा राम्रो सोचाइ लिएर काम अघि बढ्यौँ भने अनि कस्तो हुँदो रहेछ भने अघि नै काम गर्ने साथीलाई त भन्यौँ, जे काम पाउनुहुन्छ त्यही काम गर्नुहोस् भनेर भन्यौँ। मेरो एकजना घर परिवारभित्रकै एउटा उदाहरण दिन्छु। एकजना दाई अथवा मेरो एकजना दाई भन्दा नि एकजना परिवार, नातेदार परिवार, नातेदार एकदमै धेरै सम्पन्नशाली हुनुहुन्थ्यो। जति बेला हामीलाई दुई छाक खानाको लागि एकदमै धौधौ हुन्थ्यो, एकदमै सम्पन्नशाली है। अनि त्यसपछि पछि समय यसरी बदलियो कि सिधै उहाँ सडकमा आउनुभयो दुई छाक टार्नका लागि, होइन, के अरे दुई छाक टार्नका लागि गाह्रो भयो, धौधौ भयो, होइन। सम्पन्नशाली दुई चारजना काम गर्ने मान्छे हुन्थे उहाँको उद्योग व्यवसायमा, होइन। अनि यस्तो भयो कि परिस्थिति उहाँले कम पढ्नु भएको, किन भन्दा उहाँको सम्पन्नशालितामा पढ्नु पनि पर्दैन भन्ने थियो, उहाँले कम पनि पढ्नु भएको। पछि व्यापार यसरी बिजनेस व्यापारहरू कोल्याप्स भयो, एकदमै एकदम अप्ठ्यारो परिस्थितिमा हुनुभयो। पछि उहाँले बिहा गर्नुभयो। अनि मर्ता तब क्या नै कर्ता, उहाँले आफूलाई कहिले पनि हरेसमा ल्याउनु भयो, हरेस खुवाउनु भएन, आफूले आफूलाई कहिले कमजोर बनाउनु भएन, आँट साहस बटुल्नु भयो। अनि उहाँको जोसँग बिहा गर्नुभएको थियो उहाँको पनि एकदमै साथ र सपोर्ट रह्यो, होइन। अहिले यस्तो राम्रो सम्पन्नशाली हुनुहुन्छ भनौँ न, फाइनेन्सियली कुरा फेरि पहिलाको भन्दा बेटर, धेरै राम्रो अवस्थामा पुगिसक्नु भएको छ क्या। भनेपछि हामीले के भन्दाखेरि यो काम भन्ने कुरालाई चाहिँ म यो गर्छु, त्यो गर्छु, त्यो गर्दिनँ, यो गर्छु भन्ने, अथवा आफूले आफूलाई विभेद गर्ने, आफूले आफूलाई हेला गर्ने गरियो भने चाहिँ उन्नति र प्रगति हुँदैन। मलाई चाहिँ दुई चारवटा कुरा भन्नु पर्दा नढाँट्नुहोस्, नछल्नुहोस्, होइन। पहिला पहिला त यो पनि मैले सोच्थिनँ होला, सकेसम्म आजभोलि चाहिँ यस्तो लाग्छ कि सकेसम्म कसैको चित्त पनि नदुखाउनुहोस्, कसैले चित्त दुखायो कि भनेर आफ्नो पनि चित्त नदुखाउनुहोस् र कसैको पनि चित्त नदुखाउनुहोस्, है।
हो,
अनि सम्बन्धहरू बनाउन जति गाह्रो हुन्छ साथी, जोगाउन त्यति नै गाह्रो हुन्छ। सम्बन्धहरूलाई सकेसम्म नटुक्राउनुहोस्। तपाईँ जति नै ठुलो उचाइमा पुगे पनि सम्बन्धहरूलाई स्थिर राख्नुहोस्, यथावत राख्नुहोस्। तपाईँ हार्नुभएको अवस्थामा पनि सम्बन्धलाई स्थिर राख्नुहोस्। तपाईँसँग सम्बन्ध जोडेका मान्छेहरू जित्दा पनि सम्बन्धलाई स्थिरमा राख्नु, एउटा अवस्थामा राख्नुहोस्। सम्बन्धहरूलाई कहिले पनि कम्प्रोमाइज नगर्नुहोस्, भनौँ न नटुक्राउनुहोस्। सम्बन्धलाई आजभोलिको भाषामा रिलेसनको कुरा गरिएला अथवा नेटवर्किङको कुराकानी गरिएला। समयको गति यति अचम्मको छ, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ र के के बनाउँछ भन्ने एउटा किताबमा 10 कक्षा पढ्दाखेरि एउटा किताब थियो, पालाको पैँचो,
गीत पनि छ, समय समय नै हो दिपेन्द्र त्यो,
पालाको पैँचो होला
होइन? समय भन्ने कविता होइन र?
होइन।
होला।
अनि त्यहाँ चाहिँ त्यो एकदमै गुरु मन्त्र हो जस्तो लाग्छ, मूल मन्त्र हो क्या जीवनमा सफल हुनुको लागि चाहिँ।
अरूलाई सम्मान गर्नुहोस्, तपाईँ त्यत्तिकै सम्मानित हुनुहुन्छ। बाँकी विषय र प्रसङ्ग लिएर केही बेरमा आउनेछौँ। खुल्दुली.com सुन्दै रहनुहोला। सिकारको मेसेज कसले कहाँबाट के लेखेर पठाउनु भएको छ?
19 वर्षको भएमा लेख्नु भएको छ र मेरो चाहिँ भर्खरै ब्रेकअप भएको छ, म कसरी चाहिँ अगाडि बढ्न सक्छु, कसरी चाहिँ हुन्छ नि यो सबै कुराबाट अगाडि आउन सक्छु, उहाँको खुल्दुली छ।
सुमन
होइन, उहाँले नाम लेखाउनु भएको छैन, 19 वर्षको हुनुहुन्छ उहाँ चाहिँ।
लेख्नु भएको छैन। 19 वर्षको साथी, एकदम खुसी रहनुहोस्।
होस्,
तपाईँलाई मन नपराउने मान्छे तपाईँको जीवनबाट टाढा गएको छ। एकदमै खुसी रहनुहोस्, उमङ्ग हो, सेलिब्रेसन गर्नुहोस्।
ब्रेकअप सेलिब्रेसन
हुनसक्छ सिका, कोही पनि मान्छे कोही पनि बिना एक्लो हुनै सक्दैन।
हुँदैन, त्यो कुरा त म पनि मान्छु दिपेन्द्र।
हामीले कति कतिवटा मान्छेलाई सम्झेर याद गरेर बस्ने भन्ने मात्रै कुरा हो।
रोए र यहाँनिर अब तपाईँले रोएर कराएर हुन्छ नि उसैको यादमा सम्झेर तडपेर मात्रै बसिरहनु भयो भने त केही पनि हुँदै हुँदैन।
ध्यान केयर छोडिदिनुहोस्। तपाईँलाई छोडेर गइसकेको छ, तपाईँ सम्झेर के गर्नुहुन्छ? तपाईँले सम्झेर के हुन्छ?
हामीलाई भन्न सजिलो छ, तपाईँलाई भोग्न गाह्रो भइरह होला,
नै नै, स्ट्रङ बन्नुहोस् तपाईँ। यसरी तपाईँ स्ट्रङ बन्नै पर्छ। तपाईँलाई मन नपराउने मान्छे तपाईँबाट गएको हो, तपाईँ त मन पराउनुहुन्थ्यो नि, अभागी त त्यो हो। तपाईँ जस्तो माया गर्ने मान्छे उसले गुमायो तपाईँको उसको जीवनमा। अघि भर्खर भनेको थिएँ नि, सम्बन्ध बनाउन जति गाह्रो हुन्छ जोगाउन त्यति गाह्रो, जोगाउन त्योभन्दा बढी गाह्रो हुन्छ। हेर्नुहोस् त, तपाईँ जस्तो माया गर्ने मान्छे त्यो मान्छेले गुमाएको, उसले फेरि माया गर्ने मान्छे पायो होला, तर तपाईँ जतिको माया गर्ने मान्छे पाउँदैन क्या। किन भन्दाखेरि तपाईँ जस्तो मान्छे उसको जीवनमा जो आएको छ नि, त्यो डोरीमाथि घसिएको अर्को डोरी हो, बुझ्नु नि? चिन्तै नगर्नुहोस्, अगाडि बढ्नुहोस् है। र याद गर्नुहोस्, त्यो सम्बन्ध किन बिग्रिएको थियो, त्यो सम्बन्धको बिचमा रहँदा उसले के के भन्थ्यो, तपाईँसँग कस्ता कुराहरू सेयर गर्थ्यो, अब के कुरा केयर गर्ने। हामी के अरे साइकल चलाउन सिक्दाखेरि एकचोटि लडिसकेपछि बुलडुङ्गा उठ्छौँ नि, त्यसपछि त्यही गल्ती दोहोऱ्याउँदैनौँ नि। त्यही गल्ती नदोहोऱ्याउनेका लागि प्रयत्नशील रहनुहोस्, मेहनत गर्नुहोस्, जोस जाँगर बढाउनुहोस्। आहा साथी, तपाईँलाई माया नगर्ने मान्छे तपाईँबाट टाढा भएको छ, जान दिनुहोस् त्यसको बाटो। अब आफ्नो बाटो कोर्नुहोस्, पढ्नुहोस्, किताब पढ्नुहोस्, सिप सिक्नुहोस्, आत्मनिर्भर बन्नुहोस् होइन। मनलाई जति बेला उसको याद हुन्छ त्यति बेला काममा गइहाल्नुहोस्, सृजनात्मक कुराहरूमा लाग्नुहोस्। उसको याद आउँछ, ए तँलाई बिर्सिहाल्छु, एउटा कविता कोरिदिइहाल्छु भन्नुहोस्। त त्यसलाई सम्झिन्छ, एउटा मुक्तक लेखिदिइहाल्नुहोस्, कथा लेखिदिइहाल्नुहोस्, सक्नुहुन्न एउटा काममा इन्गेज भइहाल्नुहोस्, गएर कोटो कोदालो समातेर खेतबारी खनिदिइहाल्नुहोस्, आफ्नो कोठा मिलाइदिइहाल्नुहोस्। कस्तो सजिलो छ। त्यस्तो मन नपराउने मान्छेलाई सम्झेर तपाईँ आफ्नो समय किन बर्बाद गर्नुहुन्छ
त कति कुरामा इम्प्याक्ट भइरहेको होला, तपाईँको पढाइ बिग्रिरह होला आमा बाबासँग होइन।
है? कहाँ बिग्रिन्छ? बिगार्नै हुन्न उहाँले, उहाँलाई मन नपर्ने मान्छे नै छोडेर गएको हो।
त्यही त
आहा, यस्तो हुन्छ नि, मेरो म एकदम पिलोबाट यो पिलो पीडित सङ्घ भनेर खोल्यो भने त्यसको चाहिँ म अध्यक्ष नै, अध्यक्षभित्रै पर्छु होला सायद, अध्यक्षको दावेदार हुन्छ होला क्या।
अध्यक्ष। मलाई आज एकदम खोकी लाग्छ,
त्यो यो कपाल यहाँनिर क्या टुप्पीदेखि यतापट्टि, टुप्पी हुने ठाउँदेखि यतापट्टि पिलो आयो, मुखै छैन क्या टाउकोमा, मुखै छैन क्या त्यसको।
सरी। टाउकोमा अनि
यति गाह्रो भयो। अनि त्यो निचारिसकेपछि यस्तो आनन्द भयो क्या
आया दुख्यो मलाई त
होइन। त्यही भएर साथीलाई के भनेको, तपाईँलाई चिन्ता लिनुपर्ने, अप्ठ्यारो मान्नुपर्ने कुरै छैन क्या, खुसी रहनुहोस्, म एकदम डान्सिङ नम्बर गीतहरू सुन्नुहोस्।
साँच्चै दुख्यो।
त्यसलाई तपाईँ
हामी हो, यसले पनि प्रभाव पार्छ त्यो पनि एकदम राम्रो कुरा।
त्यो मान्छेलाई तपाईँको जीवनमा आउनै नदिनुहोस् र आफ्नो मनलाई कसरी स्ट्रङ बनाउने भन्ने कुरामा चाहिँ जोस निरौला सरको कुरा सुन्नुहोस्।
हामी
अनि अहिले चाहिँ हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।
हाम्रोमा दुईवटा माइन्ड हुन्छ, एउटा सचेत र असचेत, कन्सियस र अनकन्सियस अथवा सबकन्सियस माइन्ड भनौँ होइन। हाम्रो पाँचवटा इन्द्रियले हामीले देख्छौँ होइन, आँखाले देख्छौँ, कानले सुन्छौँ, फिल गर्छौँ होइन। त्यो चाहिँ हाम्रो मस्तिष्कमा गएर एउटा प्रोग्रामिङ भएर बस्छ। जस्तो त्यो चाहिँ त्यो जब हामी प्रोग्रामिङ हुन्छ त्यो चाहिँ हाम्रो असचेत मनमा गएर बस्छ। अनि त्यो प्रोग्रामिङ हो माइन्डले हामीलाई घरिघरि झस्काइबस्छ। मानौँ भूकम्प हामीले के देख्यौँ, के सुन्यौँ, त्यो कुरो हामीले थाहा नपाइकन भित्र गएर प्रोग्राम भएर बसिरहेको हुन्छ। त्यही कारण हामीलाई घरिघरि डर लाग्ने, झस्किने भन्ने त्यही हुन्छ। त्यसले गर्दाखेरि म एउटा टेक्निक यहाँहरूलाई म अहिले जो सुन्नु रहनु भएको छ मित्रहरूलाई के देख्न चाहन्छु भने, यहाँहरूले जहिले पनि के हुनुहुन्छ भने जुन कुरा राम्रो कुरो छ त्यसलाई चाहिँ एकदम नजिकबाट हेर्नुहोस्। जस्तै कि त्यो घटना अहिले तुरन्त भइरहेछ। एउटा म यहाँहरूलाई अनुरोध गर्छु, एउटा मनपर्ने व्यक्तिलाई स्मरण गर्नुहोस्, गर्नुभयो, ओके, त्यो स्मरण गर्नुभयो। त्यो व्यक्तिलाई तपाईँले एकदम नजिकमा ल्याएर एउटा त्यो व्यक्तिको फोटो नजिकमा ल्याउनुहोस्, आँखाकै अगाडि ल्याउनुहोस्, त्यसलाई कलर गरिदिनुहोस्, त्यसलाई अझ ठुलो पोस्टर जस्तो बनाइदिनुहोस्, त्यसमा रङ भरिदिनुहोस्, भयो भने म्युजिक तपाईँको सबभन्दा राम्रो म्युजिक लाउनुहोस्।
अनि त्यो व्यक्तिसँग कुरा गर्नुहोस्, कुरा गर्नुहोस्, मिठो मिठो कुराहरू गर्नुहोस्। तपाईँलाई के लाग्छ त्यो व्यक्ति अहिले अगाडि छ जस्तो लाग्छ। त्यस्तै कारणले हामीले मन परेका कुराहरू, हाम्रो सफलताहरूलाई जहिले पनि हामीले भावनासँग छेउमा ल्याएर हेर्नुपर्ने हुन्छ। तर जुन कुरो हामीलाई दुःख दिने कुरो हुन्छ त्यसलाई चाहिँ अलिकति टाढोमा राख्नुपर्ने हुन्छ। जस्तो कि मैले सिनेमा हेरिरहेको छु अरे, म त्यसमा छुइनँ, सायद मैले टिभी हेरिरहेको छु अरे। यहाँलाई फेरि एउटा निवेदन गर्छु, एउटा कुनै एउटा घटना स्मरण गर्नुहोस् जसलाई तपाईँले भुल्न चाहनुहुन्छ, अलिक नकारात्मक घटना स्मरण गर्नुहोस्। अब त्यो घटनालाई अलिकति टाढो घचर्दै लानुहोस्, घचर्दै लानुहोस्, हेर्नुहोस्, ऊ पर टाढोमा हेर्नुहोस्, त्यसलाई आफ्नो कुनै भावनासँग नजोड्नुहोस्, टाढोमा राख्नुहोस्। टाढोमा राखेर त्यसलाई बिस्तारै सानो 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 गर्दै खुम्चाउनुहोस्, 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 एकदम सानो ढिका बनाइदिनुहोस् अनि त्यसलाई फ्याँकिदिनुहोस्। मैले भन्नुको अर्थ के हो भने हामी सुर्ता या हामी जब त्रास भन्ने कुरो चाहिँ हाम्रो नकारात्मक कुरोलाई हामीले एकदम ठुलो बनाएर हेर्छौँ अनि त्यसलाई घरिघरि हामी स्मरण गर्छौँ। जसरी हामीले एउटा बोरिङ फिल्म घरिघरि हेर्नु मन लाग्दैन नि, तर हाम्रो असफलताहरूलाई घरिघरि हेर्छौँ अनि त्यो घरिघरि हेरेपछि के हुन्छ, त्यो चिन्तामा भएर जान्छ। अनि राति निन्द्रा नलाग्ने कारण के हो? सुत्नु अगाडि हामी नकारात्मक कुराहरू सोध्छौँ, मलाई के हुने हो कि, मेरो भविष्य के हुने हुने, त्यो गर्नु भएन। जब हामी सुत्न जान्छौँ भविष्यका राम्रा राम्रा कुरा सोध्नु भयो, भविष्यमा के गर्न चाहन्छु, मेरो योजनाहरू के छ, मेरो परिवारको लागि के योजना छ, मेरो आफैलाई के योजना छ, मेरो देशको लागि के योजना छ, त्यो कुरा हामी सोच्यौँ भने त्यो चिन्ता आफै भागेर जान्छ। अनि विशेष गरी यहाँलाई म के निवेदन गर्छु, बिहान इम्पोर्टेन्ट हो। बिहानको समय तपाईँले कसरी सुरु गर्नुहुन्छ त्यसले त्यसको दिनभरि निर्धारित गर्छ। हामी के गर्छौँ प्रायः जस्तो बिहान उठ्छौँ, यसो झ्यालबाट हेर्छौँ, ए क्या पानी पऱ्यो, क्या बोरिङ दिन क्या खत्तम, त्यो प्रकारले सुरु गर्नु भएन। बिहान भन्ने कुरो जब हेर्छौँ बाहिर, वाह, सबभन्दा पहिला मुस्काउनु पऱ्यो, मजाले मुस्काउनुहोस्, भन्नुहोस् आहा कति रमाइलो दिन, आज यो दिनलाई मैले कसरी रमाइलो गर्ने, म जीवित छु, वाह धन्यवाद। अनि आफ्नो कृतज्ञ भन्ने तिनवटा कुरा सोच्ने, जसलाई म कृतज्ञ छु, मेरो घर छ सायद होला, मेरो खाट छ, खाटमा सुत्नु पाइरहेको छु, मेरो लाउने जुत्ता छ, मेरो आमा छ, बुवा छ, श्रीमान छ, श्रीमती छ, वाह कस्तो म भाग्यमानी। राम्रो सोचले दिन सुरु गर्यो भने त्यो दिन राम्रो हुन्छ। त्यसले गर्दा यहाँलाई म निवेदन गर्छु, यो भाइहरूलाई बिहानलाई ध्यान दिनुहोस्, बिहान राम्रो सुरु गर्नुहोस्, दिन राम्रो हुन्छ। हामी जीवन कल्पनामा छौँ, हामी जति राम्रोसँग कल्पना बाँध्छौँ त्यति नै जीवन रमाइलो हुन्छ। हामीले निराशाको कल्पना गरौँ, भविष्य खत्तम हुन्छ, म के गर्न सक्दिनँ भनौँ भने जीवन त्यसरी नै भन्दै जान्छ। भाइ बहिनीलाई म के भन्छु भने बिउ हो सोच, अनि त्यो सोच सकारात्मक सोच। त्यस कारणले गर्दाखेरि हामी यो उमेर हो अहिले सोचलाई रोप्ने, यदि हामीले त्यो सोच सकारात्मक सोच रोप्यौँ भने त्यो अवश्य फस्टाउनेछ, अनि नकारात्मक सोच रोप्यो भने त्यो पनि फस्टाउनेछ। अब हाम्रै हातमा छ अप्सन, हामी के सोच रोप्ने, नेपालको लागि, आफ्नो लागि, परिवारको लागि सकारात्मक सोच रोप्ने कि नकारात्मक सोच, त्यो हाम्रै हो। अनि त्यही अनुसारले जीवन बन्छ जस्तो लाग्छ मलाई।
हेलो, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366मा। हाँस्नुहोस्।
हाम्रो दाम्पत्य जीवन धेरै स्मार्ट छ। पहिला उनले पढाइ पुरा गरिन् अनि मात्र बच्चा पायौं। 3 वर्षको जन्मान्तरपछि दोस्रो बच्चा। हाम्रो सन्तानको रहर पुगेकोले हामीले आयुसिडी लगाउने स्मार्ट छनौट गर्यौं।
आज हामी धेरै खुसी साथै चिन्तामुक्त छौँ।
आईयूसीडी तालिम प्राप्त स्वास्थ्य कर्मीले राख्ने र झिक्ने गरिन्छ र यसमा कुनै पनि औषधि हुँदैन। एक पटक राखेपछि यसले 12 वर्षसम्म काम गर्छ। तपाईलाई उपयुक्त हुने परिवार नियोजनका विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र अमेरिकी विकास नियोग USAID।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366मा पठाउनुहोस्। यो एसएमएस सर्भिस 24 घण्टा खुल्ला छ।
होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE स्पेस देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा। अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।